र मैले एकजना सिपाहीलाई जाऊ भन्छु र ऊ जान्छ, अर्को सिपाहीलाई आऊ भन्छु र ऊ आउँछ भने जस्तै तपाईँले बोल्न मात्रै भयो भने मेरो सिपाही निको भइहाल्नेछ भनेर चाहिँ उहाँले त्यो भन्नुहुन्छ। त्यो भनेपछि प्रभु त छक्कै पर्नुहुन्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ माग्ने होइन घोषणा गर्ने। पवित्र बाइबलमा विश्वासमा चाहिँ घोषणा हुँदछ, विश्वासले माग्दैन भनेर चाहिँ बताइएको छ। जसरी मर्कुसको पुस्तक 16 अध्यायमा विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, उनीहरूले भूत धपाउनेछन् र बिरामीहरूमाथि हात राख्नेछन् र उनीहरूले चङ्गाई गर्नेछन् भनेर चाहिँ बताइएको छ। र हामीलाई विश्वास गर्नेहरूलाई प्रभुले त्यो अधिकार दिइसक्नु भएको कारणले गर्दाखेरि हामीले भूत लागेका मानिसलाई भूतबाट छुटकारा दिनको लागि प्रभु यो व्यक्तिलाई भूतबाट छुटकारा दिनुहोस् भनेर त्यो प्रकारको प्रार्थना गर्ने नभएर हामीले चाहिँ दुष्टात्मा येशूको नाउँमा भूत त यो व्यक्तिबाट भागिहाल, तेरो कुनै अधिकार छैन भनेर चाहिँ यसरी घोषणा गर्ने व्यक्ति हुनपर्छ। माग्ने होइन तर घोषणा गर्ने हुनपर्छ भनेर चाहिँ विश्वासमा पवित्र बाइबलले यो प्रकारको कुरा आउँदछ। जसरी एउटा न्यायाधीशले न्यायालयमा बसिसक्नु भएपछि त्यो सरकारको अधिकारमा, देशको अधिकारमा जुन आफूलाई मुलुकी ऐन अनुसार ठिक लागेको कुरामा घोषणा गर्नुहुन्छ, त्यही प्रकारले हामीले मसीह येशूमा विश्वास गरेको कारणले गर्दा कतिपय कुराहरू जो चङ्गाई गर्ने कुराहरू छ, जो भूत धपाउने कुराहरू छ, ती कुराहरूमा चाहिँ हामीले घोषणा गर्नुपर्छ। हाम्रो जिब्रोमा मृत्यु र जीवनको शक्ति दिएको छ भनिकन हितोपदेशको पुस्तक 18:21 यो बताएको छ। र हामीले जब यो सत्यता थाहा पाउँदैनौँ, हामीले यो अधिकार पाइसकेका छौँ भन्ने हामी थाहा गर्दैनौँ, हामीले त्यो समयमा घोषणा गर्नुको सट्टा हामी माग्न सुरु गर्दछौँ। यसलाई मैले वर्णन गर्दाखेरि, सजिलो वर्णन गर्दाखेरि, एउटा जनताको छोरालाई जो राज्यले प्रहरी सेवामा भर्ना गर्यो, त्यो पछि तालिम दिएर जो उर्दीहरू पहिनाएर जुन प्रकारले अधिकार दिएर पठाइएको हुँदछ, त्यो समयमा बाटोमा चोर डाकाहरू आए। आउँदाखेरि चाहिँ त्यस समयमा चाहिँ चोर डाकाहरूले चाहिँ उहाँको पैसा चोर्न थाल्यो, उहाँको पेन गोजीबाट निकाल्न थाल्यो, उहाँको चाहिँ उर्दीहरू निकाल्न थाल्यो। त्यो समयमा म सरकारलाई भनिदिन्छु, म सरकारलाई भनिदिन्छु, म सरकारलाई यो कुरा जाहेर गरिदिन्छु भनेर चाहिँ भनिराखिएको खण्डमा त्यो घोषणा गरिएको भएन। त्यो व्यक्तिलाई जुन सरकारले जुन प्रकारले अधिकार दिएको छ त्यो अधिकार उहाँले प्रयोग गरिएको मानिँदैन, त्यो उर्दीको जुन अधिकारलाई प्रयोग गरिएको मानिँदैन। तर म भनिदिन्छु, सरकारलाई भनिदिन्छु भनेको चाहिँ म उहाँलाई निवेदन गर्छु भनेर चाहिँ भनिएको हो। तर त्यो उर्दीमा यानि ती कुराहरू जो अधिकार दिएको छ त्यो अधिकारमा उहाँले चाहिँ घोषणा गर्नु सक्नुपर्दछ। एउटा ट्राफिक प्रहरीलाई उहाँले उर्दी पहिरिनु भइसकेर उहाँ चाहिँ चोकमा निक्लिनु भएपछि उहाँले सिटी बजाएर गाडी रोक्नु पर्नेमा रोक्ने, जान दिनुपर्नेमा जान दिने कुराहरू नभएर कुनै ड्राइभरले त्यो भनेको नमान्नु भएको खण्डमा उहाँले चाहिँ म सरकारलाई भनिदिन्छु, सरकारलाई भनिदिन्छु भन्नुभयो भने त्यो व्यक्ति त्यो उर्दीको लागि योग्य व्यक्ति ठहरिँदैन। भने जस्तै पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म जुन समयमा तपाईँले मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो र सृष्टिकर्ता परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ एल सडाई परमेश्वर हुनुहुन्छ भनिकन तपाईँले विश्वास गर्नु भइसकेपछि उहाँको अधिकार मैले पाएको छु, मैले मसीह येशूको नाममा भूत धपाउन सक्छु, मैले मसीह येशूको नाममा बिरामी निको पार्न सक्छु, मैले प्रभुले दिनुभएको प्रतिज्ञामा म खडा हुन सक्छु, उहाँले दिइसक्नु भएको छ, त्यसलाई म घोषणासहित नै उपभोग गर्न सक्छु भन्ने जब तपाईँ र मैले त्यो प्रकारले लिँदछौँ, त्यो समयमा प्रभुले यानि पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। हामीले लुकाको पुस्तक 7 अध्यायको 1 पददेखि 10 पदसम्म अध्ययन गर्दाखेरि हामीले त्यहाँ कप्तानको विश्वास भनेर चाहिँ लुकाको पुस्तक 7 अध्यायको सुरुवातमा नै शीर्षकको ठाउँमा नै त्यो लेखिएको छ। र यहाँ एकजना रोमी क्याप्टेन मानिस हुनुहुन्छ, कप्तान हुनुहुन्छ। उहाँले चाहिँ उहाँको सिपाही बिरामी हुनुहुन्छ भनेर चाहिँ यहुदीहरू मार्फत त्यो अनुरोध प्रभु येशूमा पठाउनुहुन्छ। र यहुदीहरू आउन भइकन प्रभु येशूलाई उहाँको सिपाहीलाई चङ्गाई गर्नको लागि अनुरोध गर्नुहुन्छ। त्यो समय प्रभु येशू यहाँ कप्तानको घरतर्फ जाँदै गर्नुहुँदाखेरि उहाँको घर पुग्न अगाडि नै त्यो कप्तानले प्रभु येशू भएकोमा यो समाचार पठाउनुहुन्छ कि म मेरो छाना मुनि आउनको लागि, मेरो छाना तपाईँलाई होल्ड गर्नको लागि, स्वागत गर्नको लागि योग्य छैन। तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले बोल्नुहोस् मात्रै, यहाँ आश्चर्यकर्म भइहाल्छ, मेरो सिपाही निको भइहाल्छ, किनकि म पनि त्यो अधिकारमा बसेको व्यक्ति हुँ। र मैले एकजना सिपाहीलाई जाऊ भन्छु र ऊ जान्छ, अर्को सिपाहीलाई आऊ भन्छु र ऊ आउँछ भने जस्तै तपाईँले बोल्न मात्रै भयो भने मेरो सिपाही निको भइहाल्नेछ भनेर चाहिँ उहाँले त्यो भन्नुहुन्छ। त्यो भनेपछि प्रभु त छक्कै पर्नुहुन्छ। यहाँ म लुकाको पुस्तक 7 अध्यायको 9 पददेखि म पढिदिएँ केही पदहरू। यो कुरा सुनेर येशू तिनीसँग आश्चर्यचकित हुनुभयो, कप्तानको विश्वास देख्न भएर, र फर्केर आफूसँग आउने भिडलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, मैले इजरायलमा पनि यस्तो ठुलो विश्वास देखेको छुइनँ। जब पठाइएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस कमारालाई निको भएको भेटाए। यहाँ कप्तानले जो घोषणा गर्नुभयो, तपाईँले बोल्नुहोस् मात्रै प्रभु, मेरो सिपाही निको भइहाल्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यो उहाँको भनाइ, त्यो घोषणामा प्रभु छक्कै पर्नुभयो उहाँको विश्वास देखेर। विश्वासले चाहिँ घोषणा गर्दछ र पछि गएर यहाँ रिजल्टमा 10 पदमा त्यो सिपाही त्यही घडी निको भइसकेको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले विश्वासमा चाहिँ घोषणा गर्न सक्नुपर्छ। ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गरिसक्नु भएपछि अब तपाईँले भूतहरू धपाउन सक्नुहुनेछ मसीह येशूको नाममा। तपाईँले बिरामीहरूलाई हात राखेर प्रार्थना गर्न सक्नुहुन्छ, चङ्गाई घोषणा गर्न सक्नुहुनेछ र उनीहरूलाई चङ्गाई बनाउन सक्नुहुनेछ। र आफ्नै जीवनमा आएका समस्याहरूलाई पनि येशूको नाउँमा त्यो समस्या हटेर जानको लागि तपाईँले घोषणा गर्न सक्नुहुन्छ र तपाईँको समस्या तपाईँबाट हटेर जाँदछ। प्रभु मलाई यसो गरिदिनुहोस् न, प्रभु मलाई त्यसो गरिदिनुहोस् न भनेर चाहिँ नभन्नु भएर उहाँले जो प्रतिज्ञा गरिसक्नु भएको छ, अब त्यो प्रतिज्ञा तपाईँको हो, तपाईँले त्यो प्रतिज्ञा उपभोग गर्नुपर्छ। अब माग्ने होइन, घोषणा गर्ने भनेर चाहिँ बाइबलले यो बताएको छ। यस्तै एउटा घटना मर्कुसको पुस्तक 5:25-34 एकजना 12 वर्षदेखि रगत बग्ने बिमार भएकी एक महिलाले उहाँको घर अगाडितिरबाट प्रभु येशू जाँदै हुनुहुन्छ भन्ने उहाँले सुन्नुहुन्छ र उहाँ माग्ने जस्तो भएर मलाई निको पारिदिनुहोस् न भनेर साइडबाट उहाँ कराउनुहुन्न, उहाँ त्यो जग्गामा जानुहुन्छ र त्यो भिडमा ठेलम ठेला गरेर उहाँले विश्वास गर्नुभएको हुन्छ कि मैले उहाँको लुगाको फेरो मात्रै छुएँ भने म निको भइहाल्नेछु भन्ने त्यो प्रकारको घोषणा, त्यो प्रकारको विश्वास त्यो 12 वर्षदेखि रगत बग्ने महिलामा त्यो विश्वास उहाँमा हुँदछ। र उहाँ एउटा माग्ने मान्छे जस्तो नै साइडमा उभिएर प्रभु मलाई निको पारिदिनुहोस् भनेर चाहिँ उहाँले त्यो भन्नुहुन्न, तर व्यवहारमा उहाँले त्यो परिश्रममा परिणत गर्नुहुन्छ। उहाँ ठेलम ठेलामा त्यहाँ जानुहुन्छ र गएर उहाँको फेरालाई छुनुहुन्छ। छुन बित्तिकै उहाँले महसुस गर्नुहुन्छ कि केही कुछ परिवर्तन मेरो शरीरमा आएको छ भन्ने याद गर्नुहुन्छ र सायद उहाँले चेक गर्नुभयो होला। चेक गर्दाखेरि उहाँको रगत बग्ने कुराहरू बन्द भइसकेको थियो र प्रभु पनि त्यहाँ टक्क अडिनुहुन्छ। अडिएर उहाँले सँगै भएका चेलाहरू लगायत समुदायलाई सोध्नुहुन्छ, मलाई कसले छुयो? मेरो शरीरबाट शक्ति बहेर गएको छ। विश्वासले चाहिँ परमेश्वरमा भएको त्यो शक्ति आश्चर्य कर्म तान्ने गर्दछ प्रियहरू। र त्यो भन्नु हुँदाखेरि चेलाहरू लगायत सबै मानिसले भन्छन्, तपाईँ कस्तो कुरा गरिराख्नु भएको छ, यहाँ त तपाईँलाई छुनेहरू त सयौँ हजारौँ मानिसहरू छन् र अब कसले छुए भनेर किन तपाईँले यो प्रश्न गर्दै हुनुहुन्छ भनेर चाहिँ भन्नुहुँदाखेरि प्रभु गम्भीर हुनुहुन्थ्यो। धेरै मानिसहरूले छुए तापनि उहाँले महसुस गर्नुभएको थिएन। प्रभुले विश्वासको छुवाईलाई मात्र उहाँले महसुस गर्नुहुन्छ। र यहाँ एक स्त्री जसले वैद्यहरूबाट धेरै दुःखहरू पाएकी थिइन्, धेरै वर्षदेखि धन सम्पत्ति सकेकी थिइन्, शरीरले कष्ट पाएको थियो। सानो बच्चालाई अहिले कति समयमा अस्पताल लाँदाखेरि मलाई घोच्छ, मलाई नलाग्नुहोस् भनेर भन्छन् रे, कारण इन्जेक्सन हानिन्छ लगायत त्यो प्रकारकै अवस्थामा यहाँ 12 वर्षदेखि रगत बग्ने दिदीले धेरै दुःख पाएकी थिइन् र त्यो दुःख कष्टहरू पाए तापनि निको भएकी थिएनन्। हामी चिकित्सकहरू, डाक्टरज्यूहरूको सेवा सम्बन्धी आभारी छौँ, तर कति समय कति मानिस निको भएको हुँदैन। तर यहाँ 12 वर्षदेखि रगत बग्ने बिमार भएकी दिदी उहाँ निको हुनुभएको थिएन। उहाँले कष्ट मात्रै शरीरमा पाउनु भएको थियो र अन्तिम विकल्प उहाँ त्यो बाटोमा गइकन घोषणा स्वरूप नै म उहाँको शरीरको लुगालाई छुनेछु, त्यो लुगालाई मैले छुन बित्तिकै उहाँको अभिषेक ममा आउनेछ र म निको हुनेछु भन्ने त्यो प्रकारको विश्वास थियो। र त्यही विश्वासमा उहाँ निको पनि हुनुभयो। निको भएको प्रभु येशूले थाहा पनि गर्नुभयो। अनि प्रभुले त्यो स्त्रीलाई यानि त्यो महिलालाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ भनिकन त्यो भाषा पनि प्रभु येशूले बोल्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जुन दिन तपाईँले मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, अब तपाईँलाई उहाँले छोरा यानि छोरी बनाइसक्नु भएको छ। छोरा छोरीले घोषणा गर्न सक्दछन्, तर घरमा काम गर्ने मानिस, काम गर्ने आएको ज्यालादार मानिसहरूले चाहिँ त्यो घोषणा गर्नु, त्यो खुलेर उनीहरूले बुवा आमाको अधिकारलाई लिन सक्दैन। र पवित्र बाइबलले अब तपाईँ र मलाई नोकर होइन, सेवक सेविका होइन, तर उहाँले छोरा छोरी बनाउनु भएको छ भनिकन बाइबलले त्यो कुराहरू बताएको छ। जसरी उडन्ते पुत्र सम्बन्धी प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो, छोराले गल्ती गरिसकेपछि फर्किने कुराहरूमा छोराले सम्झियो कि मलाई अब मेरो बुवाले घरमा एउटा नोकर समान मात्र स्वीकार गर्नुहोला भनेर चाहिँ ऊ घर फर्केर गयो। बुवाले त छोरामा नै यानि आफ्नो बच्चामा नै उहाँले स्वीकार गर्नुभयो। र कति समय हामीले कुनै पनि कुराहरू सम्बन्धी पाप गऱ्यौँ र कति समय तपाईँलाई दुष्ट आत्माले चिप्लायो, त्यो पछि फेरि पश्चाताप गरेर प्रभुमा फर्किनु भयो भने अब तपाईँको हृदयमा दुष्ट आत्माले दोषी महसुस गराएर तपाईँलाई एउटा सेवक, एउटा नोकर चाकर जस्तो मात्रै उहाँले लिनुहुन्छ होला, दोस्रो दर्जाका छोराछोरीको रूपमा मात्र लिनुहुन्छ होला भन्ने तपाईँको हृदयमा लागेको हुन सक्दछ। तर प्रभुको हृदय फरक छ। उहाँले चाहिँ पहिलाको जस्तो नै कहिल्यै दाग नलागेको छोरा यानि छोरीको रूपमा उहाँले स्वीकार्नुहुन्छ। त्यसले गर्दाखेरि हामी माग्ने अवस्थामा होइन, तर हामी चाहिँ घोषणा गर्ने अवस्था, म छोरा भएको छु, म प्रभुको छोरी भएको छु भनिकन जिउन पर्ने हुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।